खानुपर्छ हप्ता एकचोटि।
आज हाम्रो कान्दाई गोर्दाईहरूले चाहिँ होल चिकन बनाउन लाउनु भएको रे। यसरी दुईटा टिनको डिब्बाभित्र म्यारिनेट गरेर पुरा होल चिकनलाई चाहिँ राख्नुभएको छ है रोस्ट गर्नको लागि। हेरौँ अब रिजल्ट कस्तो आउँछ है।
बिस्तारै झिक। अनबक्सिङ के भन्छ?
अनबक्सिङ नै हो नि।
अनबक्सिङ।
अनबक्सिङ भइरहेको छ हाम्रो। लो।
चिकन ग्रिलको अनबक्सिङ।
बिस्तारै झिक, बिस्तारै।
ए कान्छा।
हल्का हल्का।
मादर चोत।
के हाल्थ्यो? ए डरिसक्यो रहेछ त यार, किन पाकिरहेछ?
ठिक छ, बाहिर कभर।
ओए भित्र त दामी भयो ल।
भित्रको त दामी भएछ क्या। हामी जतिसम्म सुकेको
त्यो कालो भइगएको छ हेर त, रातो भएर खाने भनेको, तर भित्रको चाहिँ फेरि दामी भएछ है फेरि। ल।
आज शिकार छोप्दै आगो छोप्दै साथीहरू यहाँ पिकनिकमा है।
यसरी बसेर हुन्न कि यहाँ जाउँ।
ल हामी चाहिँ आज चाहिँ डिनरको लागि जानु लागेको।
मासु छ
हाम्रो गोर्दाल चाहिँ 1.5 किलो खाने रे। 3 पाउ भनेको के अरे मैले, भन्नु दाइले 1 किलो, गोर्दाले 1.5 किलो खाइदिने भन्नुभएको छ है।
ल खान्नास्। अहिले त थप्न पाइनँ त यो।
ल है साथी, हाम्रो आज बँदेलको सधैँ बङ्गुरको खाइयो, आज चाहिँ बँदेलको खाने हामी, कालो बङ्गुर।
मासु। मास बदल पनि देखेको न बदल।
पकाएर खाने होला नि होइन?
होइन पकाउने। ए हो नि बदल।
नपकाइ नि मिल्छ।
होइन, बार्बिक्यू पनि गर्छ नि।
ए अँ त्यो पनि हो।
तर बार्बिक्यू त बुङ्गुर जस्तो मिठो केही नहुँदो रहेछ। अँ एकदम नाइस।
अँ
ओहो कति राम्रो काटिदिनु भयो, सबै त्यस्तै काटिदिनु। डेढ त धेरै हुन्छ कि दोस्त यार। म पोको पारेर घर लान्छु।
पोको पारेर घरै लाने हो। हुन्छ, भोलि बिहान नि खायो हुन्छ।
पकाएर भोलि बिहान फ्रिजमा राखेर खायो भने राम्रो हुन्छ।
त्यो पकाएर होइन, त्यो ठुलो बलमा हालेर लिएर आइदियो भन्नुपर्छ है, ग्रेभी बनाएर कि होइन, अनि आफै झिक्दै खाने कि बाँकी भएको प्याक।
अँ ल गाइज, आज चाहिँ गुड फ्राइडेमा हामी होइन मस्त रमाइलो गर्नु जाँदै हो पामीतिर। आज डिनर टाइम। अहिले रसमलाई पनि लाने भन्ने छ हाम्रो गाइजहरूले। हेरौँ है कस्तो हुन्छ।
हाय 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 हाय।
बँदेल चाहिए यहाँ हाम्रो पेरुथै चोकनिर है। यहाँ बस पहिला पुरानो हाम्रो गोलघरको पारी टिकट काउन्टरनिर
टिकट काउन्टर पसलको नाम पनि देखाइदिउँ न, न्यु शान्ति।
बँदेल पाउन एकदम गाह्रो, बङ्गुर चाहिँ जता नि पाउने। यहाँ पेमेन्ट गर्न लाग्यो, गोर्दाले दिनुभयो, सकिएर गोर्दाको भाग भन्नुभएको छ है।
अब त भात खाने सबै ठेकदार हो त अनि। ढलानमा त मासु भात हुन्छ त अनि।
रसमलाई के अन्त लाने हो कि होइन? लाने हो। ल जाऊँ न त। क्लब पनि रहेछ साथी, क्लब जाने हो भन्नुभएको छ गोर्दाले। मासु लिएर जाने रे, अनि टिप्स चाहिँ एक पाउ मासु धेरै छोडेर आइदिने भन्नुभएको छ। रसमलाई के लभर उहाँ रसमलाई खाने भन्नुभएको छ फेरि। यहाँबाट चाहिँ प्याकिङ गरेर लाने, अहिले खाना खाएपछि खाने हो। अहिले चाहिँ प्याक गरेर लाने है हामी। भन्नु दाइ उता पार्किङ गर्दै हुनुहुन्छ। यता यता हो सुत्ने। र रसमलाई सकिएकै छ होला, सकियो रे। साथी आएको नपाइएन, मारवाडीबाट लिएर आएको है। त्यहाँ फेरि त्यो ठुलोवाला पनि पाइएन, यो सानो खालको पाइयो, चिट्टो चिट्टो यत्रो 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 सेपवाला पाइयो। अब त्यहाँ पोर्क कुक गर्न दिएछौँ।
दोस्त हाम्रो त सुरु गरेको।
ल मनलाई थाम्न सकिएन, हामीले हालिदिइहाल्यौँ है हाम्रो रसमलाई च्याप्प लाएर। सही हो, सही हो, सही हो। दोस्तहरू रसमलाई चम्चा लिएर बसिसक्यो। अब्बा झम्टिँदैन फुलेछ है, मस्यौरा हो र फुलेछ भन्नुभएको छ।
यो त फुलेछ अहिले त। ठुलो भएछ त यी। अघि सानो थियो क्या।
हो क्या, अघिको धेरै ठुलो भयो भाइ।
के माथि हामीलाई स्क्याम हाने होइन नि, त्यही रहेछ नि।
साथी हो मस्यौरा जस्तै हुने रहेछ।
त्यो चाहिँ ठुलो रहेछ, उयो चाहिँ ठुलो रहेछ यार। यो म एक्लै खान्छु है।
ल ल ल
हँ?
मिठो हो।
यो अलिकति गुलियो रहेछ अस्तिको भन्दा है।
कस्तो आज थोपडा ठिक छ साथी हो। अनि त्यहाँ चाहिँ के भयो भन्दा हामीले पोर्क मगाइयो होइन, 1.5 किलो पकाउन दियो, अनि ग्रेभीको साटो झोल बनाइदिने भन्यो, अनि पछि ल्याउनु भयो कि।
ल्याउनु भएको त तेलै तेल गरेर ल्याउनु भयो रहेछ कि सबै तेलै नफाल्नु भयो रहेछ त्यहाँ पोर्कको। अनि पुरै तेलै तेल खानै सकिएन है, अलिअलि खायो, कति सकिन्छ अलिअलि खायो। अनि अरू चाहिँ प्याकिङ गरेर लग्यो, प्याकिङ गरेर घर ल्यायो है। दिदीले बिचरा ट्राई त गर्यो होला, तर त्यो तेल नफालिकन हाल्नुभएको तेलै तेल, त्यसमा अलिअलि जति हुन्छ खायौँ होइन, अरू चाहिँ घर लिएर आयौँ है। कसले हो, कसले हो?
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।